आर्थिक गतिविधिमा आएको संकुचनले माग र आपूर्तिबीच असन्तुलन, निजी क्षेत्रको सम्पत्तिमा संकुचन एवं बैंक तथा वित्तीय संस्थामा तरलता भए पनि निजी क्षेत्रमा लगानीको आकर्षण देखिएको छैन। अर्कातिर सरकारले निर्माण क्षेत्रको भुक्तानी समयमा गर्न नसक्दा यो क्षेत्र कमजोर बन्दै गएको छ। राजनीतिक स्थिरता बिना आर्थिक क्षेत्र चलायमान नहुने भएकाले देशका लागि हित हुने दिगो योजना ल्याउन निजी क्षेत्रले नयाँ सरकारसँग अपेक्षा गरेका छन्।
हैन, यो सरकारले चाहिँ एउटा आर्थिक नीतिमा दिगो एउटा योजना ल्याएर र चाहिँ पोलिटिकल एजेन्डामा फरक धारणा भविष्यमा भए तापनि आर्थिक योजनामा हामी समान धारणा राख्छौँ र सर्वदलीय एउटा बैठकै राखेर मुलुकलाई चाहिँ अगाडि बढाउने कुरामा अर्थतन्त्रको क्षेत्रमा चाहिँ गर्नुपर्दछ भन्ने कुरा हामी निजी क्षेत्रको तर्फबाट चाहिँ आशा गरेका छौँ। र मलाई लाग्छ यो सरकारले केही न केही मुलुकको लागि आर्थिक स्थायित्वको लागि निश्चित रूपमा काम गर्नेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ।
अर्थतन्त्रका सूचक नकारात्मक रहेको, महँगी बढ्दै गएको, आयात निर्यात बीचको अन्तर फराकिलो बन्दै गएका कारण निजी क्षेत्र कठिन अवस्थामा रहेको उद्योगी व्यवसायी बताउँछन्। आर्थिक मन्दीबाट उन्मुक्ति दिनका लागि उद्यमी व्यवसायीहरूलाई चालु पुँजीको उपलब्धता सरल र सहज हुनुपर्ने, एकल अङ्कमा ब्याजदर कायम गरिनुपर्ने उनीहरूले औल्याएका छन्।
प्राथमिकताका आधारमा अहिले देखिएका समस्याहरू सम्बोधन गराउने कुरामा सरकारले चाहिँ पहल गरिदियोस्, बजारलाई चलायमान गरिदिने हैन, त्यो पूर्वाधार विकासको कुरामा अगाडि बढाइदिने र कसरी हुन्छ अहिलेको अवस्थामा धराशयी भएका उद्योग व्यापार व्यवसायलाई र बचाउने तत्कालको लागि चाहिँ बजारलाई चलायमान बनाउनलाई पहिलो प्राथमिकता राखेर सरकारले अहिले अरू कुरालाई थाती राखेर अनावश्यक खर्चलाई रोकेर देश र जनता वास्तवमा पछाडि छ त्यसलाई बचाउनेतिर चाहिँ सरकार लागोस् भन्ने हामीले चाहिँ एउटा कामना गर्दछौँ।
पछिल्लो 2 वर्षमा 64% उद्योगी व्यवसायी कालो सूचीमा छन्। उच्च ब्याजदरको दायित्व बोक्न नसकेर उद्योगी व्यवसायी कालो सूचीमा पर्नु अर्थतन्त्रका लागि सकारात्मक होइन। बैंकहरूमा लगानीयोग्य रकम थुप्रिँदा पनि माग हुन नसकेकाले खुकुलो मौद्रिक नीतिको आवश्यकतामा जोड दिनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल।
यसको असर के पर्न गयो भने यति धेरै तादादमा जुन उद्यमी व्यवसायीहरू कालो सूचीमा परे नि, यसले हाम्रो नयाँ लगानीमा प्रति पनि आकर्षण भएन। विगतकै समस्याहरू समाधान भएको छैन भने नयाँ लगानीमा त कसरी आकर्षित हुन्छ नि। हेर्नुहोस्, अहिले पनि झन्डै झन्डै 7.5 खरबको ब्याङ्कमा लगानी योग्य रकम छ, तर कोही पनि उद्यमी व्यवसायी लिन तयार छैन। अहिले त ब्याजदर पनि घटिसकेको अवस्था छ, त्यसमा पनि किन आकर्षण छैन त? यस्तो कारणले अब आउने भनौँ न मौद्रिक नीति चाहे त्यो वित्त नीतिले समन्वय गरेर सबभन्दा पहिला त यो आर्थिक शिथिलताको अन्त्य गर्ने खालको हुनु पर्यो।
उद्यमी व्यवसायीलाई धराशायी हुनबाट जोगाउन तथा निजी क्षेत्रको मनोबल उच्च राख्न कर्जाको पुनर्तालिकीकरण गर्न पनि उनीहरूको सुझाव छ। मौद्रिक नीतिको कार्यदिशा पूर्ण रूपले विस्तारित एवं खुकुलो र लचिलो भए शिथिल अर्थतन्त्रलाई अघि बढाउन सकिने जिकिर निजी क्षेत्रको रहेको छ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ प्रमिला खतिवडा, काठमाडौँ।